एउटा कुरा के साथीहरू, हामीले कुनै पनि काम गर्दाखेरि टाइम छैन, अहिले यो काम गर्छु, अहिले के काम गर्दैछु, टाइम छैन भनेर भन्छौँ नि। त्यो टाइम छैन भन्नु के हो भने हामीले बहाना गर्नु रहेछ क्या। खुद मैले आफूले आफूलाई हेरेँ होइन, जे चिज पनि जे काम पनि मनैदेखि मन लगाएर गऱ्यो भने सफल भइदो रहेछ, गरिँदो रहेछ। पछि गर्छु, अहिले गर्छु, भोलि गर्छु भन्यो भने काम आफैले गर्नुपर्ने रहेछ होइन। तर बहाना जस्तो रहेछ क्या, बहाना मात्र। यो मन सबैभन्दा ठुलो बहाना बनाउने भनेको मन रहेछ क्या। मैले पनि विचार गरेँ धेरै। मैले अब यो भिडियो बनाउनको लागि पनि अरूको काम गर्नको लागि साथीहरू बिहान 5 बजेदेखि अहिले म यो दिउँसोको 1 बज्यो, 1:30 भयो, 8-9 घन्टा टाइम दिएँ होइन। तर आफ्नो लागि 5 मिनट दिन सकेको छैन। किन बहाना है? त्यसै साथीहरू तपाईँले पनि गर्नुभएको छ भने धेरै नै भए नभए पनि कोही यसरी भिडियो बनाउँदैछौ भने, बनाउने सोचमा हुनुहुन्छ भने टाइम छैन भन्नु बेकार हो के। टाइम प्रशस्तै छ। एउटा 5 मिनट आफ्नो लागि निकाल्न सकेनौँ भने जिन्दगी व्यर्थै छ के। म त भन्छु है, नोकरी कति त अरू कोही नोकरी गर्ने, कहिले काहीँ त आफूले सोचेको काम पनि गर्नुपर्छ, सँगै काम पनि गरौँ है। म त के भन्छु भने सँगै काम पनि गरौँ, आफूले देखेको सपना पनि पुरा गर्नतर्फ लागौँ। के सपना देखेको छ त? धेरै नभए पनि 1 घन्टा त आफूलाई दिउँ दिउँ साथीहरू। यदि जीवनमा सफल हुने विचार छ, पैसा कमाउने विचार छ होइन, अलिकति माथिल्लो लेभलमा जाने विचार छ भने यो चिज त हामीले गर्नै पर्छ। आफूले सोचेको काम आफ्नो लागि, अरूको लागि गर्न भनेको नोकरी भनेको कस्तो हो भने, न त म पनि अहिले नोकरी नै गरिरहेको छु होइन। के भन्छ नोकरी भनेको न त भोको बस्न दिन्छ, न त माथिल्लो तह माथिसम्म जान दिन्छ भनेको छ क्या। हुन पनि त्यही हो, नोकरीले भोको पनि बस्न दिँदैन, तर आफूले मर्जीले गर्ने काम, आफूले मन मर्जीले जाने ठाउँ न त जान पाइन्छ होइन, न त घुम्न पाइन्छ, न त केही गर्न पाइन्छ। जे चिज भए पनि सोधेर यसो गर्छु त्यसो गर्छु होइन, सोधेरै गर्नुपर्छ के। त्यसैले म के भन्छु भने साथीहरूलाई, यदि कसैले आफ्नो काम यदि मनैदेखि सोचेको छौ भने, काम गर्न चाहनुहुन्छ भने 8-10 घन्टा नोकरीमा टाइम दिनुहोस्, 1-2 घन्टा जसरी भए पनि आफ्नो लागि छोडिदिनुहोस् के। कसरी त जिन्दगी चल्ने, कसरी त सपना पुरा गर्ने। मेरो त यस्तै हुन्छ साथीहरू, अर्काको काम गरिरहेको छु होइन गर्न त, तर मनमा भने केही गरौँ, जीवनमा केही गरौँ भन्ने मनमा अठोट लागिरहन्छ के, विचार आइहाल्छ, मनले सोचिरहन्छ, मनै मान्दैन, केही नगरी त म त्यत्तिकै बस्दै बस्दैन भनेर गरिहाल्छु कि। त्यसै साथीहरू तपाईँले पनि गर्नुहोला होइन। मैले भनिहालेँ, आफ्नो लागि धेरै नभए पनि भिडियो बनाउँदै हुनुहुन्छ भने आज बनाउँछु भोलि बनाउँछु नभन्नु। जो टाइम छ, जस्तो टाइम छ, जस्तो फोन छ तपाईँको हातमा, बनाइहाल्नुहोस्। बनाउँदा बनाउँदै पछि बानी पनि पर्छ होइन। मैले पनि धेरै भएको छैन भिडियो बनाएको, यो भिडियो गरेर कति 19-20 वटा भिडियो होला, तर मेरो अहिले बानी बसिहाल्यो क्या। बोल्न त्यति नआए पनि, त्यति भ्युज नगए पनि भिडियोमा होइन, तर बानी चाहिँ बस्यो। एक दिन छोडी एक दिन मैले भिडियो बनाउनु पर्छ भनेर बानी बस्यो। यदि मैले भिडियो बनाउन सकेन भने यति टेन्सन हुन्छ, यति चिन्ता लाग्छ होइन, खानै खान मन लाग्दैन। किन के पाइन त के पाइन्छ होइन, के पाइँदैन, तर अनुभव हुँदो रहेछ क्या। केही चिज काम, केही तिर काम पनि गऱ्यो भने धेरै नभए पनि 1-2 महिनासम्म गर्नुहोस् होइन, पछि त बानी परिहाल्छ। जसरी भए पनि टाइम पनि मिल्दो रहेछ, जसरी भए पनि के। मैले विचार गरेँ आफूले होइन, मैले भिडियो बनाएको भने नि त्यही 1-2 महिना भयो, भिडियोहरू पनि जम्मा जम्मी 19-20 वटा बनाएको छु। तर अहिले बानी के एक दिन छोडी एक दिन मैले जसरी भए पनि भिडियो बनाउनु पर्छ भन्ने मनमै बानी बसिसक्यो। बनाउन पनि अहिले बनाउँछु, जति बिजी भए पनि, जस्तो जे समय भए पनि यी भिडियो अहिले यसरी नै बनाइरहेको छु। मैले यहीँ बसिरहेको छु, खाना पनि खाएको छैन त्यति होइन, लुगा कपडा ड्रेस पनि के फेरबदल गरेको छैन, कामबाट आएर काममै लगाउने लुगाबाट भिडियो बनाइरहेको छु। मैले भन्न खोजेको यति हो कि यदि कसैले तपाईँले बहाना टाइम छैन, टाइमै मिल्दैन भनेर भन्दै हुनुहुन्छ भने त्यस्तो नभन्नुहोस्। कति त अरूलाई टाइम दिन मिल्ने, आफ्नो लागि टाइम नमिलाउन सक्ने हामीले होइन, कति अर्काकै बन्दगी भएर बस्ने। त्यो भनिन्छ नि, जिन्दगी हाम्रो तर बन्दगी अर्काको हातमा। कहिलेसम्म दिने, कतिसम्म दिने, नदिउँ, अब हुँदैन यसरी। जागौँ, सपना पुरा गर्नतिर लागौँ। केही नभए पनि ठिक छ, केही हुँदैन होइन। यसरी भिडियो बनाउँदा तपाईँले देखेको सपना सपोज समय लाग्ला, केही नभए पनि तपाईँलाई अनुभव चाहिँ पक्का हुन्छ क्या, एक न एक दिन अनुभव यस्तो हुँदो रहेछ भनेर अनुभव चाहिँ हुन्छ। र आफू नमरी स्वर्ग देखिँदैन भन्छन् नि, आफूले कोसिस नगरी केही पनि थाहा थिति थाहा पत्ता केही पाइँदैन है, होइन साथीहरू। अब के गर्ने भन्दाखेरि समय मिलाउने, आफ्नो कामतिर लाग्ने र दिनमा धेरै नभए पनि आधा घन्टा एक घन्टा चाहिँ जसरी भए पनि आफूलाई दिनुहोस् है, जसरी भए पनि दिनुहोस्। र अन्तिममा जाँदा जाँदै मेरो कुरा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र मेरो भिडियोमा कमी कमजोरीहरू के छन् कमेन्टमा भनिदिनु होला। र नयाँ आउने साथीहरूले एउटा सब्सक्राइब गरेर लाइक पनि गरिदिनु होला, किनकि मेरो आउने भिडियोहरू हजुरमा माझ होइन हजुर कहाँ आउन सकूँ, एउटा सब्सक्राइब गरेर मेरो पनि हौसला बढाइदिनु होला है। अहिलेलाई चाहिँ बाई बाई है साथीहरू, धन्यवाद।